तपाईँको।
हे यो मामाको मुटु खैरा छ, मुटु खैरा छ। सन्तोष दाइले दिनदिनै भइरहेछ। नागरिकता बनोस् परमेश्वर भगवान दसौला जोडी प्रार्थनामा बोला छ। मामाको नागरिकता बनोस्, नागरिकता बनेरै साथमा होस्। सानो तिमीलाई के भन राख, दुःख गरे हिँडे मामा हरेक ठाउँ, हिँड्यो मामा हरेक ठाउँ। नागरिकता छिटै बनेको हेर्न पाऊँ सुन दर्शक बिनहरू। भाइ तिमी रोगी छौ ज्ञानी छौ, रोगी छौ ज्ञानी छौ। आमाले सिकाएको अर्थ बुद्धि सिकेछौ। जानेछौ भने कि सिकेछौ भने
ठिक छ दिदी, ठिक छ होइन।
एकदम।
के कुरा गर्नु अब, म आफै ठिक छैन। म अस्ति राजकुमारसँग नआउन सकेको कारण के हो, म हस्पिटल जानु थियो, हस्पिटल गएँ, मेरो चेकअपको आदि प्रोसेस मैले छोडेर राजकुमार दाईको लागि म आएको।
हजुर।
नागरिकता पाएँ भने केही नभने मेरो लागि नबढोस्, ठिक छ, मेरो आफ्नो हेल्थको समस्या छँदैछ, म 9मा पढ्दादेखि भएको हो त्यस्तो होइन, अहिलेसम्म त्यस्तो भइरहेछ। तर बट राजकुमार दाईको नागरिकता पायो भने त मलाई चाहिँ मेरो लागि धेरै ठुलो एचिभमेन्ट हो क्या। जुन मैले जे पाउँछु नि, राजकुमार दाईले नागरिकता पायो भने मलाई सबभन्दा ठुलो कुरा त्यही हो।
हो नि, हो त्यो त एकदम हो त्यो त।
त्यही भएर म त्यो केही चेक नगरिकन सबै कुरा डकुमेन्टहरू त्यहाँ काठमाडौँमा छ दिदी, मेरो होस्टेलमा छ, मेरो भाइ छ,
हजुर
मेरो भाइ पनि मेरो होस्टेलमा बस्छ, म होस्टेलमा बस्छु दिदी।
हजुर।
मेरो होस्टेलभन्दा अरू केही लाइक मेरो त्यस्तो औकात पनि छैन, मैले केही गर्न पनि सक्दिनँ दिदी।
छैन छैन।
जति गर्न सक्छु मैले आफूले जति गरिरहेको छु नि त्यति हो, त्योभन्दा मैले धेरै केही पनि गर्न पनि सकेको छैन दिदी, केही गरेको पनि छैन।
हजुर
किन भनेको लाइक मान्छेले भगवान् पुज्छन् नि, म मेरो मामु पुज्छु होइन दिदी।
हजुर हजुर हजुर, एकदम हो त्यो त।
मेरो लागि म बचेँ नि, अहिले म यो छु नि, यो अवस्थामा छु नि
तपाईँ मम्मीले चाहिँ बचाउन, आमाले चाहिँ बचाएर यत्रो हुनुहुन्छ, यत्रो भइसक्नु भयो। अनि बुझ्नु त छोराले हो नि अब त सबै कुरा हरेक कुरा चाहिँ अब
दिदी, बुझे पनि जे गरे पनि होइन, जे के अरे यो जिन्दगी छ नि स्वार्थी छ दिदी, जति जे गरौँ होइन जिन्दगी स्वार्थी छ।
के गर्नु त्यो कुरा चाहिँ अब। हजुर, स्वार्थी जिन्दगी हो।
यो जुन लाइफ छ नि, मान्छेहरू हामीसँग प्रफिट लिन चाहन्छन् भनेको नाफा लिन चाहन्छन्।
हजुर हजुर।
जस्तै म छु भने पनि मलाई युज गरेर मान्छेहरू नाफा लिन चाहन्छन् कि मसँग लाइक साथी भएर घाटा लिन चाहन्छन् होइन। सबै कुरा मेरो साथीभाइ छन्, सब कुरा छन्। म पनि बल्ल 21 वर्ष भयो नि दिदी,
अलि सानै हुनु त
सानैमा छु नि। म सानैमा हुँदा पनि म राजकुमार दाईको लागि नागरिकता बनाउनुको लागि भनेर म यहाँ बसिरहेको थिएँ।
हजुर हजुर
पहिला पनि तपाईँसँग भेट भयो, तल हामी पनि दोहोरी खेल्यौँ, तपाईँसँग म दोहोरी खेलेँ होइन।
हजुर।
तपाईँसँग नमिले पनि म छेउटुपा नमिलाएर भने म दोहोरी खेलेँ।
डोरी भनेको त यहाँ खेलेको तपाईँले साथ दिनुभयो
अब चाहिँ दोहोरी खेल्नु पर्ला जस्तो, यो धेरै रुवाउने कुरा भयो दिदी।
नै चाहिँ भाइले चाहिँ दोहोरी खेलेको भन्दा पनि हामीलाई दोहोरीमा साथ दिएको हो भाइले।
अब दोहोरी खेल्नु पर्ला जस्तो। किन दिदी तपाईँले जान्नुहुन्न यस्तो, अस्ति पनि नाम सुन्यो दिदीको।
अब के भन्नु हो मैले त सिकाउनु भाइ।
हुन्छ नि, अब तपाईँलाई त आइहाल्छ नि।
सिक्न के
ल दिदी, एउटा उहाँले रिक्वेस्ट गर्नुभएको थियो, उहाँ त नयाँ हो, यहाँको पनि अस्ति हाम्रो टोलीहरू छुट्टै थियो।
जस्तै अब बिरामी हुनुभएको नि त, त्यसकै सन्दर्भमा एउटा दिनु न, जस्तै राजकुमार दाईलाई यस्तो गर्यो बिरामी भयो यस्तै टाइपको केही दिनु न एउटा, होइन?
अन्त तपाईँसँग अस्ति पूर्वेलीसँग त म तपाईँसँगै सपोर्टमा थिएँ नि होइन?
मेरो भाइको लागि गीत गाउने गरेँ एउटा, के गाउने नरौला फेरि
रुनुहुन्न, त्यो ढोका लगाइदिनु,
त्यस्तो गाउने गाउने त्यस्तो गाउँदिनँ फेरि,
यो ढोका लगाइदिनु ल
ढोका ढोका।
कति गाइदिने कि होला ल परमेश्वर निकालिदियो। अलिक काट्ने भने
काट्नु
ल
परिवारले हो कि तपाईँले देखाउनु?
ए नकिन, मैले त्यहाँ सोचिरहेको थिएँ भाइको लागि ल।
ल
एउटा म पहिला प्लास्टिक गर्छु है।
ल
ए के भन्ने होला उता मनमा त आएको भित्र बाहिर के आमाको लागि भाइको पनि लागि आयो, आमाको लागि के भन्ने हो कि मैले
जे भन्नुहुन्छ दिदी, हजुरको आज्ञा।
आमाको पनि लागि गाइदिन्छु। हे भाइ तिमी रोगी छौ ज्ञानी छौ, रोगी छौ ज्ञानी छौ, आमाले सिकाएको अर्थ बुझ्ने सिकेछौ। जानेछ भने कि सिकेछ भने
ठिक छ दिदी, जे ठिक छ।
अब नकिन्नु है भनेछ भने त्यही भन्छु।
ल न, हुन्छ
अहिले म राम्रोसँग बस्छु।
राम्रोसँग बस्ने।
अब के म एकछिन है लाज मलाई भिडियो नबनाउने।
ल
अहिले एकछिन हेरेँ म गीत सोध्छु पहिला।
ल गर्नुबाट हामीहरू फोन गर्नु।
ए म सिक्थेँ भाइको लागि। ए भाइ तिमी ज्ञानी छौ रोगी छौ, ज्ञानी छौ रोगी छौ, आमा।
के गाउनु अब?
प्र्याक्टिस गरेको उहाँले खिच्नु भयो क्या जस्तो लाग्छ मलाई त।
मैले के गीत गाउँ?
सन्तोष भाइको लागि ल।
अब राजकुमार दाईको लागि एउटा क्या अब
मैले भाइको लागि सोधेको, भाइ त बिहोस भयो जस्तो छैन भनेको। रोगी भर्खर आँटेन खायो
के गीत गाउँ खै?
माया पानको पात मासु बिना खाइँदैन।
पानको पात,
रुँदैन दाल भात हो।
त्यो पानको पात भन्दा पनि एउटा बिरको मामाले एउटा आफ्नो
सन्तोष भाइ कस्तो रुएछ र हो।
म त
आफ्नो
कोही हो रुमाल।
आफ्नो भाइको आफ्नो लागि पिर दुःख हुन्छ नि, खुलाउनु सक्दैन कोहीले पनि, त्यही हो।
ल म त यहाँ
ल भाउजू आउनु।
ए मैले प्र्याक्टिस गरेको थिएँ त्यत्तिकै पर मादल ल्याउने हो।
मादल चाहिन मादल।
अलिपछि ल खाना खाएर
खाएर खान
पहिला खाना आऊ अनि त्यसपछि गरौँ न।
उहाँ चाहिँ हुनुहुन्छ ससुरा बा, ससुरा बा हुनुहुन्छ, एकदम गफ नाच्नु चाहिँ डेन्जर हुनुहुन्छ।
ए
ल मादल ल्याएर आज नाच्नुपर्छ है, 1-2 घन्टा भयो नि।
ल
रमाइलो दाई ऊ भएको खुसियालीमा।
हाँस्यौ तिमी?
खोइ त दाई गीत गएन त,
ल मेरो भान्जी
तपाईँको भान्जिनुपर्छ।
खोइ त गीत जा न दिदीलाई।
के गीत गाउनु खै?
एउटा गीत गाउनु न।
हे दुःख गरे हिँडे मामा हरेक ठाउँ, हिँड्यो मामा हरेक ठाउँ, नागरिकता छिटै बनेको हेर्न पाऊँ सुना दशक दिनहरू। हे मामा राजकुमार थियो, भान्जीले भेटा थियो, अब नागरिकता हातमा लिएर साथमा देख्न पाऊँ। अब नागरिकता बनी हातमा साथमा लिन पाऊँ। ल मामा भन्नुहुन्छ।
मैले के भने?
न बन्छ भन्नु अब।
एउटा फर्काउनु पर्यो नि ब्याटल त।
नागरिकता त बन्छ भान्जी भन्नु पर्यो ल।
अब मैले कसरी भन्नु
त्यति भन्नु पऱ्यो, अरू के भन्नु पऱ्यो र?
आउँदै आउँदैन अनि
आउनु पर्यो।
भन्नु पऱ्यो।
सोचिरहनु भएको राजकुमार दाईले।
भन्ने
हान्नु त हान्ने ठहरै पार्ने विचार छ।
आउँदैन के हो भने सोध्नै पर्छ।
हो।
अघि भन्ने भए म त जिएसमा नबजाएको
हे यो मामाको मुटु खाइरहेछ, मुटु खाइरहेछ, सन्तोष तैँले दिनदिनै भइरहेछ, नागरिकता बनोस् परमेश्वर भगवान दसौला जोडी प्रार्थना भई बोल्छ मामाको नागरिकता बनोस्, नागरिकता बनेरै साथमा होस्, सानो तिमीलाई के भन राख।
भइरहेछ।
दाइ के भन्न चाहनुहुन्छ?
यो पुग्यो राखिरे
अब आजको ताजा खबर यति नै हो।
हजुर दिदी, आज चाहिँ मादल बजार नाच्नुपर्छ है गीत गाएर।
आजको ताजा खबर यति
मादल। ल ल साँच्ची हो, तपाईँहरू गाउनुहुन्छ अनि म मात्रै गाएर नाच्छु त यहाँ।
साँच्ची हो, ढाँटे होइन। अलि होइन, अलिअलि गाइहालिन्छ नि।
मादल म बजाउँछु दिदी, दाइ गाउनु।
होइन, आज अलिकति छुट्टै रमाइलो गर्नु पर्यो।
ल
खानासाना खाउँ टक्क लाएर आज रत्तली खेलौँ, रत्तली जस्तै अब दोरी खेलौँ न।
गीत त गाउँला नि हौ।
एकपट्टि केटा बसौँ, जसलाई नै आइहाल्छ नि, होइन? हुँदैन राजकुमार दाई?
हुन्छ।
त्यही गरौँ है त आज। ल
ल ल,
चोर खै त
भन्नु।
के गीत रे अहिले तपाईँको माछा के रे दाई?
माछी माने
के गीत भन्नुभएको थियो नि? ल एउटा गीत दिदीले यहाँ लास्ट गाउनुहुन्छ अरे, त्यस पछाडि चाहिँ हामी उ गर्नुपर्छ है त।
यहाँ
ल ल लास्ट एउटा गीत गाइदिनु त दिदी।
हाँसो लाग्छ कि भन्छ।
ओ साला, मैले पाएँ साला, भित्र जानु साला।
ल लास्ट एउटा गीत गाइदिनु न त। ल दिदीले इन्डिङ गर्नुहुन्छ अरे क्या अब।
आफ्नै गाउँ फर्केर के भन्नुभयो मामाले तपाईँले?
ए
आफ्नै गाउँ फर्किआएँ भन्ने गाउँ ल।
हो त्यो गाउनु ल।
त्यो फिल्मको
जे फिल्मको पो होस्, मलाई केही थाहा छैन।
नयाँ नयाँ भन्ने,
ओहो ल भान्जी भाइ मामा भान्जी सँगै ल एउटै फिल्म
नयाँ नयाँ सपना ल्याए।
अलि नजिक नजिक अहिले खान्न।
रेडी सुरुबाट हौ।
कस्तो अरे
यो गाउँकोबाट हो, यो गाउँकोबाट हो।
माइलो भाइले भने मान्ने कि हो यो गाउँको ठिटोमा रेडी
गाउनु नि के भन्छ गाइदिनु न।
सँगसँगै गाउनु है त।
ल रेडी
ल म सिक्छु ल, मैले त थाहा छैन के अरे कसरी
ल रेडी ल। हामी आज राजकुमार दाईको घरमा आएको छौँ र राजकुमार दाई एकदमै खुसी
नयाँ
अब कसरी गाउनु खै,
पनि हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ।
आफ्नो फ्यामिलीसँग
त्यसो भए
ल
भेटेर चाहिँ दाइ
राख्नुपर्छ
ल राजकुमार दाई रेडी,
खुसी पनि हुनुहुन्छ।
ए पुस्ता हिरो भन्नु ए के अरे
ल सुरु।
भयो।
उहाँ पुस्ता आउँछ कि भन्दाखेरि एक
मेरो पछि पछि गाउनु है त तपाईँले।
ए मैले सुनेको छैन मामा।
पछि पछि
ल नयाँ नयाँ
म गाउँछु ल।
होइन,
होइन गाउँदै ल।
कसरी
पहिला त सुरुमा यो गाउँको,
यो गाउँको ल।
यो गाउँको सुरु
पहिला तपाईँ प्रयास गर्नुहुन्छ, पहिला म सिकाउनु तपाईँले भन्नुपर्छ ल।
यो गाउँको ठिटो म कान्छा मेरो नाम,
यो गाउँ
टुई
आउँदै जाँदै गर्नु है सबलाई राम राम।
ओहोइ
यो गाउँको ठिटो म कान्छा मेरो
आउँको छिटो म आउँदै
कान्छा मेरो नाम।
नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
जाँदै गर्नु राम राम, आउँदै जाँदै गर्नु सबलाई राम राम।
एकछिन बिर्सिहालेको थिएँ त्यो
बिर्सियो। ल ल ल ल
राजकुमार
भयो। त्यो अहिले पछि गरौँ न, सोध्नै पर्छ अनि।